नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल चैत्र महिनाको 10 गते 5 राशिहरूलाई विशेष लाभ मिल्नेवाला छ र अन्य राशिहरूलाई पनि शुभ र अशुभ दुवै खालको फलहरू प्राप्त गर्न सक्नुहुनेवाला छ। त्यसकारण चैत्र महिना 2078 साल जाँदै गर्दाखेरि भाग्यशाली 5वटा राशिहरू कुन कुन हुनुहुन्छ, मेषदेखि मीन राशि 12वटा राशिहरूलाई के कस्तो फलहरू मिल्दैछ भनिन्छ। हाम्रो चिना कुण्डलीमा हजारौं दोषहरू छन् भने ती हजारौं दोषहरू नष्ट गर्ने महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण ग्रहको रूपमा लिन सकिन्छ देवगुरु बृहस्पति। त्यसकारण देवगुरु बृहस्पति 2078 सालको चैत्रको 10 गतेबाट यो पूर्वमा उदय हुनुहुन्छ। योभन्दा पहिले चाहिँ अस्त रहनुहुन्थ्यो। अस्त रहेको कारणले गर्दा हामीले विभिन्न किसिमका शुभ कार्यहरू गर्न पाइरहेका थिएनौँ। घर सर्नेदेखि लिएर हामीले चाहिँ नयाँ पूजा पाठहरू गर्नेदेखि लिएर विभिन्न किसिमका चाहिँ उद्घाटन कार्यक्रमहरूदेखि लिएर सबै कुराहरू हामीले चाहिँ स्थगित गरिरहेका थियौँ। त्यसकारण यो देवगुरु बृहस्पतिलाई विशेष ग्रहको रूपमा लिन सकिन्छ। हाम्रो चिना कुण्डलीमा हजारौं दोषहरू छन् भने पनि ती हजारौं दोषहरू नष्ट गर्नको लागि देवगुरु बृहस्पति ग्रहको विशेष भूमिका रहन्छ। त्यसकारण आजको विषयवस्तुमा हामी 5वटा भाग्यशाली राशिहरू र मेषदेखि मीन राशि 12वटा राशिहरूलाई देवगुरु बृहस्पति विशेष गरेर पूर्वमा उदय हुँदाखेरि कुन कुन राशिहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ, यो विशेष जानकारी तपाईको माझमा लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98095560 557मा फोन गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा म जानकारी दिन्छु। 2078 साल चैत महिनाको 10 गतेबाट देवगुरु बृहस्पति पूर्वमा उदय हुँदै हुनुहुन्छ। अब पूर्वमा उदय हुँदाखेरि बृहस्पति भन्ने ग्रहले कुन कुन राशिहरूलाई राम्रो फल दिनुहुन्छ, यो विशेष जानकारी तपाईको माझमा रहनेछ। सबभन्दा पहिले राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि देवगुरु बृहस्पति एकादशम स्थानमा 11 भावमा, ज्योतिष शास्त्रमा 11 भाव भनेको आम्दानी लाभको भाव रहनेछ। त्यसकारण मेष राशि हुने व्यक्तिहरूको लागि यो लाभ भावमा बसेको बृहस्पतिले केही न केही सुख प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी लाभ यहाँले चाहिँ आम्दानी राम्रो प्राप्त गर्न सक्नुहुन्छ, केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ र यहाँले चाहिँ आफ्नो अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सन्तान पक्षको साथ र समर्थन राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँको आफ्नो नियमित कार्यहरू राम्रो रहन सक्ने अवस्था देखिएको छ। त्यसैगरी यहाँहरूको लागि चाहिँ प्रेम तथा दाम्पत्य जीवन पनि राम्रो रहनेछ। दाजुभाइ साथी आफन्तको साथ र समर्थनहरू पनि यहाँहरूको लागि राम्रो हुने देखिन्छ। यसरी हेर्दाखेरि एकादशम स्थानको बृहस्पति ग्रह मेष राशिको लागि सकारात्मक र शुभ सङ्केतको रूपमा आइरहेको छ। त्यसकारण जाँदा जाँदै 2078 सालमा देवगुरु बृहस्पति ग्रहको कारणले गर्दा यहाँहरूको लागि चाहिँ राम्रो रहने देखिन्छ। त्यसैगरी अर्को राशि रहेको छ वृष राशि। तपाई वृष राशि हुने व्यक्तित्व रहनुहुन्छ। वृष राशिको लागि यहाँहरूको लागि कर्म स्थानमा बृहस्पति ग्रहको विराजमान रहेको अवस्था देखिन्छ। कर्मस्थानको ग्रह यहाँहरूको लागि विशेष गरेर यसले धनभावमा हेर्ने भयो। धनभावमा हेर्ने भएको हुनाले आर्थिक हिसाबले राम्रो प्रगति गर्न सक्नुहुन्छ। यहाँले आय आर्जनका पाटोहरूमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले नाता कुटुम्ब आफन्त व्यक्तिहरूको साथ र समर्थन लगाउन सक्नुहुन्छ र पैतृक सम्पत्ति यो समयमा तपाईँले लगानी लगाउने र भोलिका दिनमा सफलता प्राप्त गर्न सक्ने वृष राशिको लागि रहेको छ। त्यसैगरी यहाँहरूको लागि जग्गा, जमिन, भूमि, वाहन र मातृपक्षको सुख शैल र यहाँले पारिवारिक गतिविधिमा केही माङ्गलिक कार्यहरू जाँदा जाँदै 2078 सालमा प्राप्त गर्न सक्ने रहेको छ। त्यसकारण यहाँ वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ शुभ र राम्रो फल रहेको देखिन्छ। अब त्यसैगरी हामी बताउँछौँ मिथुन राशि। मिथुन राशिको लागि भाव्य भावमा, भाग्यको भावमा चाहिँ बृहस्पति ग्रह भनिन्छ। नवम भावमा बृहस्पति ग्रह तपाईहरूको लागि राम्रो र उपयुक्त रहन्छ र विशेष गरेर यहाँहरूको लागि धर्म कर्ममा मन जानेछ। सामाजिक क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ।
गुरुजन मानेजन आदि व्यक्तिसँग तपाईहरूको साथ र सहयोगहरू समर्थनहरू भइराख्नेछन्। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँको मान र पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ र विभिन्न किसिमका नोकरीहरू, विभिन्न किसिमका तारिफयोग्य कामहरू गरेर अगाडि बढ्न सक्ने मिथुन राशिको लागि राम्रो रहेको छ। त्यसैगरी यहाँहरूको लागि चाहिँ नाता कुटुम्ब, दाजुभाइ, दिदीबहिनी, साथीहरूको साथ र समर्थन अवश्य रहन सक्ने अवस्था रहेको छ र अध्ययन अध्यापनको क्षेत्रमा, सन्तानको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। बौद्धिकता क्षेत्रमा यहाँको राम्रो हुन्छ। कर्म गर्दै जानुहोस्, भाग्यले साथ दिने मिथुन राशिको लागि अत्याधिक राम्रो र शुभ रहेको देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा गर्छौँ। तपाईँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ। यहाँहरूको लागि अष्टमी स्थानमा बृहस्पतिको गोचर रहनेछ। अष्टमी स्थान बृहस्पतिको गोचर त्यति राम्रो मानिन्न, तर तन्त्र मन्त्र साधना र कुनै खोज अनुसन्धानको क्षेत्रमा रहनुहुन्छ भने यहाँले आन्तरिक विद्याहरू प्राप्त गर्न सक्नुहुन्छ। अनुसन्धानको क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। दृष्टिको हिसाबले हेर्दाखेरि बाह्रौँ स्थानमा विदेशको योगहरू, घरभन्दा बाहिर बाहिरको सोचहरू गर्नुभएको छैन छ भने बाहिर विदेशका योगहरू कर्कट राशिलाई रहने देखिन्छ। त्यसैगरी यहाँको लागि धन पैसा आर्थिक हिसाबले राम्रै प्रगति गर्न सक्नुहुन्छ। धनभावमा बृहस्पति ग्रहको दृष्टि रहेको देखिन्छ। त्यसैगरी यहाँहरूको लागि चाहिँ विशेष जग्गा जमिन, घर गृहस्थी, भौतिक स्रोत साधनहरू जुटाउनको लागि राम्रो रहन्छ। तर अष्टमी स्थानको बृहस्पति स्वास्थ्यको हिसाबले तपाईँको लागि नराम्रो हुन्छ। पेटको समस्याहरू केही आइदिन सक्छ र त्यसैगरी यहाँलाई चाहिँ खानपिनमा हरेक कुरामा ख्याल गर्नुहोला। आफ्नो कुल देवताहरू सम्झिनुहोला। कुल देवतालाई मान्नुभयो भने कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब जहाँसम्म रह्यो हामी सिंह राशिको बारेमा चर्चा गर्छौँ। तपाईँ सिंह राशिको व्यक्तित्व रहनुहुन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि सप्तमी स्थानमा बृहस्पतिको गोचर रहेको छ। सप्तमी स्थान बृहस्पति प्रेम तथा दाम्पत्य जीवनको स्थानमा रहनेछ। त्यसकारण प्रेम क्षेत्रमा राम्रो सफलता रहनेछ। दाम्पत्य जीवनमा राम्रो रहनेछ। छोटो दूरीका यात्राहरू बनेछन्। सुख सुविधाहरू यहाँले राम्रो प्राप्त गर्न सक्नुहुन्छ। सोची आर्थिक सकारात्मक कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ। सिंह राशि हुने व्यक्ति 2078 साल यो चैत्र महिनाको 10 गतेबाट देवगुरु बृहस्पतिले सिंह राशिलाई सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। एकादशम स्थानमा यसको दृष्टि रहेको छ। लाभ, आम्दानी, उपहारहरू केही प्राप्त गर्न सक्नुहुन्छ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँको लागि मान पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ र दाजुभाइ, दिदीबहिनी, साथीहरूको साथ र समर्थनले पनि कामहरू बन्ने, एक किसिमको जोस जाँगर र पराक्रम बढेर आउने सिंह राशिहरूको लागि अत्याधिक राम्रो र शुभ रहेको देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा गर्छौँ। कन्या राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर छैटौँ भावमा बृहस्पति ग्रहको गोचर रहनेछ। छैटौँ स्थानको बृहस्पतिको गोचर र यहाँको चाहिँ दशौँ कर्म स्थानमा चाहिँ दृष्टि रहने भयो। कर्मको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि मान पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँले सामाजिक क्षेत्रमा राम्रो हुन्छ। धार्मिक यात्राका सम्भावना रहनेछन्। शुभ कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। राम्रो हुन्छ कन्या राशिको लागि। बाह्रौँ विदेश स्थान बाहिर जान चाहनुहुन्छ, घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। बाहिरी क्षेत्रबाट आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँको नाता कुटुम्ब आदि व्यक्तिसँग राम्रो हुने भयो। आर्थिक हिसाबले यहाँले मनग्गी लाभहरू प्राप्त गर्न सक्नुहुन्छ कन्या राशिको लागि। स्वास्थ्यको लागि पेटको समस्या, गेस्ट्राइटिकहरू आउन सक्छ। पाचन प्रक्रियामा समस्या आउने भयो। आफ्नो कुलदेवता सम्झिनुहोला, स्मरण गर्नुहोला। यदि कामहरू गर्नुभयो भने कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। जहाँसम्म रह्यो अब हामी तुला राशिको बारेमा चर्चा गर्छौँ। तुला राशि पञ्चम स्थानमा बृहस्पतिको गोचर रहनेछ। पञ्चम स्थानमा बृहस्पतिको गोचर रहँदा अध्ययन अध्यापनको क्षेत्रमा राम्रो हुन्छ। सन्तान पक्षमा यहाँले राम्रो साथ र समर्थनहरू प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति सकारात्मक रहन्छ। आफ्नो बौद्धिकतालाई निखार्न सक्नुहुन्छ। बौद्धिकताको मार्फतबाट अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी यहाँको भाग्य भागमा दृष्टि रहेको छ। भाग्य चम्किन्छ। गुरुजन मानिजन अग्रज व्यक्तिको साथ र समर्थन तपाईँहरूको लागि रहनेछ। त्यसैगरी यहाँको लग्नमा दृष्टि रहनेछ। त्यसकारण मान पद प्रतिष्ठाहरू यहाँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ तुला राशिका व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। त्यसैगरी यहाँहरूको लागि चाहिँ तुला राशि हुने जति पनि व्यक्तित्व हुनुहुन्छ, एकादशम स्थानमा लाभ स्थानमा यहाँको दृष्टि रहेको छ। त्यसकारण यहाँले आम्दानी गर्न सक्नुहुन्छ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। मान पद प्रतिष्ठाहरू केही उपहारहरू प्राप्त गर्न सक्ने तुला राशिको लागि राम्रो रहेको छ। अब रह्यो हामी वृश्चिक राशिको बारेमा चर्चा गर्छौँ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर चतुर्थ भावमा बृहस्पतिको गोचर रहेको छ र यसको अष्टम भावमा दृष्टि रहेको छ। आन्तरिक कुराहरू लगाउन सक्नुहुन्छ, गोप्य कुराहरू रहस्यहरू पत्ता लगाउन सक्नुहुन्छ। अनुसन्धानको क्षेत्रमा राम्रो हुन्छ। कर्मस्थानमा दृष्टि रहेको छ। कर्मको क्षेत्रमा जागिरी नोकरी पद र प्रतिष्ठाको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अग्रज व्यक्तिको साथ र समर्थन तपाईँ वृश्चिक राशिलाई रहनेछ र विदेश क्षेत्र घरभन्दा बाहिर टाढाको यात्रा तयारी गर्दै हुनुहुन्छ भने विदेश अथवा घरभन्दा बाहिरका कार्यबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ वृश्चिक राशि। त्यसैगरी धनु राशिको बारेमा चर्चा गर्छौँ। धनु राशिको व्यक्तित्व तपाईँहरूको लागि विशेष गरेर पराक्रमी स्थानमा बृहस्पतिको गोचर रहनेछ। सप्तमी स्थानमा यसको दृष्टि रहेको छ। प्रेम दाम्पत्य जीवनमा राम्रो हुन्छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो हुन्छ। छोटो दूरीको यात्रामा राम्रो हुन्छ। भाग्यभावमा यसको दृष्टि रहेको छ। भाग्यले साथ दिन्छ। धर्मकर्ममा मन जानेछ। सामाजिक क्षेत्रमा राम्रो हुनेछ। गुरुजन मान्यजन अग्रज व्यक्तिको साथ र समर्थनले कामहरू बढ्नेछन्। एकादशमी स्थानमा यसको दृष्टि रहेको छ। ल्याउनु पर्ने रकम प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी राम्रो रहनेछ र त्यसै गरी केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा केही परिश्रम गर्नुभएको थियो, परिश्रमको फलहरू प्राप्त गर्नको लागि धनु राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो मकर राशिको बारेमा चर्चा गर्छौँ। मकर राशि दोस्रो भावमा धन भावमा रहेको छ। आर्थिक हिसाबले राम्रो कुण्डली र बनाएको छ। त्यसकारण गोचरी हिसाबले बृहस्पति ग्रहले मकर राशिले आम्दानी गर्न सक्नुहुन्छ। भोलिका भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिसँग साथ र समर्थन तपाईँको रहनेछ। सोची आँटेका कामहरू बन्दै जानेछन्। त्यसैगरी तपाईँ जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि छैटौँ स्थानमा रोग स्थानमा यसको दृष्टि रहेको छ। स्वास्थ्यमा पेट सम्बन्धीको समस्या, कब्जियतका समस्याहरू आउँछन्। विशेष गरेर अष्टमी स्थानमा यसको दृष्टि छ। चोटपटकका सम्भावना हुनेछन्, तर गोप्य कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। आन्तरिक रहस्य यस्ता क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। शिक्षाको क्षेत्रमा राम्रो यहाँले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। कर्मस्थानमा यसको चाहिँ दृष्टि रहेको छ। कर्मको क्षेत्रमा राम्रो प्रतिफल, मेहनत गर्नुभयो भने राम्रो हुन्छ। पद र प्रतिष्ठाहरू बढुवा हुनेछ। अग्रज व्यक्तिको समर्थन रहनेछ। सरकारी राज्य पक्षबाट केही न केही साथ र समर्थन मकर राशि प्राप्त गर्न सक्नुहुन्छ। मकर राशि हुने व्यक्तिहरूको लागि चाहिँ अत्याधिक राम्रो र शुभ रहेको छ। अब हामी चर्चा गर्छौँ कुम्भ राशि। तपाईँ कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ। कुम्भ राशि हुने व्यक्तिको लागि लग्नमा बृहस्पति रहेको छ र यसको दृष्टि पञ्चम स्थानमा रहेको छ। पढाइ क्षेत्रमा राम्रो रहने भयो। सन्तान पक्षको साथ र समर्थनले अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो बौद्धिकता क्षमता, आफूभित्र भएको सिप र कला कौशललाई प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ। त्यसैगरी प्रेम तथा दाम्पत्य जीवन राम्रो रहनेछ। व्यापार व्यवसायमा राम्रो रहने भयो। छोटो दूरीको यात्राहरू गर्न सक्नुहुन्छ। भाग्य स्थानमा यसको दृष्टि रहेको छ। भाग्यले साथ दिन्छ। गुरुजन मान्यजन अग्रज व्यक्तिहरूको साथ र समर्थन रहनेछ। सामाजिक अभियन्ताको रूपमा अगाडि बढ्न सक्नुहुन्छ। कुम्भ राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र रह्यो मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि 12औं स्थानमा बृहस्पतिको गोचर रहनेछ। चतुर्थ भावमा यसको दृष्टि छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ, तर अनावश्यक खर्च, बसाइसराईका योग हुन सक्छन्। यात्राका योगहरू, विदेशका योगहरू तपाईँलाई बनाउन सक्छ। घरभन्दा बाहिरको कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी रोग र स्वास्थ्यमा केही बाधायुक्त समय यो समय रहेको छ। चोटपटकका योगहरू रहेका छन्। स्वास्थ्यमा बाधाहरू हुन सक्छ। गोप्य कुराहरू बाहिरिन सक्छ। आफन्तले तपाईँको चाहिँ सबै कुराहरू रहस्यहरू प्राप्त गर्न सक्छन्। त्यसकारण यो समय भनेको तपाईँको लागि केही खोज अनुसन्धानको क्षेत्रमा राम्रो, घरभन्दा बाहिरको कर्मबाट राम्रो, तर मीन राशिलाई अलिकति नकारात्मक रहेको देखिन्छ। आदरणीय दर्शकहरू, हामी तपाईँको माझमा देवगुरु बृहस्पति ग्रह पूर्वमा उदय अवस्था रहँदा मेषदेखि मीन राशि 12वटा राशिहरू कुन कुन राशिको कस्तो रहेको छ जानकारी दियौँ। पक्कै पनि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि विषयमा जानकारी लिनु छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म अमूल्य समय लिएर हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शक भक्तवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमस्ते, जय होस्।